चाहन्छु। 안산시외국인주민상담지원센터मा आज फेरि पनि एउटा छोटो भिडियो लिएर आएका छौँ। विशेष यो भिडियो रहेको छ कोरियामा रहँदा विदेशीहरूले एकदमै ध्यान दिनुपर्ने केही विशेष कानुनी नियमहरू। आउनुहोस् हामी यी नियमहरूलाई छोटकरीमा हेर्नेछौँ। सुरुमा रहेको छ पहिलो नम्बरमा पैसा लेनदेन। तपाईले कोरियाबाट नेपाल अथवा विदेशमा कुनै ब्रोकर मार्फत नभई कानुनी नियममा रही रेमिट गर्नुपर्ने हुँदछ र यदि तपाईले ब्रोकर मार्फत नेपालमा पैसा पठाउँदै हुनुहुन्छ भने इन्भेस्टिगेसन परेको खण्डमा 5 वर्षको जेल सजाय अथवा 5 अक वोन चाहिँ हजुरले तिर्नुपर्ने हुन्छ। र दोस्रो नम्बरमा आवास। घर भाडामा लिनुहुँदा सम्झौता पत्र यानि कि खेयाक्स अनिवार्य रूपमा बनाउनु पर्दछ र यदि तपाईको फोजुङगम अथवा डिपोजिट चाहिँ एकदमै धेरै मात्रामा छ भने हजुरले ख्वानाल हेङजङ पोक्ची सेन्टरमा गएर ह्वाक्चङ इल्छा भन्ने चाहिँ तपाईले एउटा पेपर बनाउनु भयो भने भविष्यमा केही नराम्रो भएको खण्डमा चाहिँ तपाईले क्षतिपूर्ति पनि पाउन सक्नुहुन्छ। तेस्रो नम्बरमा रहेको छ आवास सम्झौता। घरको सम्झौता गरेको समय सिद्धिनु अघि नै सम्झौता थप गर्नुहुन्छ अथवा बसाइ सर्नुहुन्छ भने फोदोङसानमा तपाईले पहिला नै सूचना गर्नुपर्ने हुन्छ। यदि नगरेको खण्डमा त्यो आफै चाहिँ 1 वर्ष थप हुनेछ। र चौथो नम्बरमा उपचार। सम्पूर्ण भिजा भएका विदेशीहरूको स्वास्थ्य बीमा हुने भएकोले प्रत्येक महिना 25 तारिक चाहिँ बीमा तिर्नु पर्दछ भने यदि भिजा नभएको खण्डमा चाहिँ तपाईहरुले वीडियो खोङचेवेमा चाहिँ सम्मिलित भएर चाहिँ केही मात्रामा सहायता चाहिँ पाउन सक्नुहुनेछ। र यदि तपाईको बीमा अरूलाई चलाउन दिएको खण्डमा 2 वर्ष जेल सजाय वा 2 करोड वोनसम्म चाहिँ जरिवाना तिर्नुपर्छ भने तपाईले जुन सहायता पाउनु भएको त्यो जुन इन्सुरेन्सको पैसा छ त्यो पनि सबै तपाईले फिर्ता गर्नुपर्ने हुँदछ। पाँचौं नम्बरमा कल्याण। कम आय भएका विदेशीहरू आजीविकाबाट पीडित छन् वा अचानक बिरामी वा चोटपटकबाट ग्रस्त छन्, आपतकालीन सहायताको लागि तपाईले सहायता पाउन सक्नुहुनेछ। छैटौं नम्बरमा सञ्चार। अहिले यो एकदमै धेरै यो समस्या चाहिँ बढिरहेको कारणले गर्दा तपाईहरुले चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ। फोन किन्दा ठगीबाट सावधान हुनुहोस्। नयाँ फोन किन्दा सबै पूर्ण रूपले बुझी रेजिस्टर फोन पसलबाट मात्र लिनुहोला। सातौंमा बैंक खाता अथवा पासबुक। यदि तपाईको बैंक खाता कसैलाई चलाउन दिनुभएको छ वा कसैको चलाउँदै हुनुहुन्छ भने कसैलाई दिनुभएको छ र त्यसबाट भोइस फिसिङ जस्ता एउटा अपराधहरू भइरहेको छ भने त्यसमा पनि तपाई सजायको हकदार हुनुहुनेछ। आठौंमा रहेको छ बसाई। हामी कोरियामा विदेशी भएकाले गर्दाखेरि चाहिँ हाम्रो विदेशी रेजिस्ट्रेसन कार्ड चाहिँ सबैजनासँग हुन्छ र नभए खण्डमा पासपोर्ट हजुरले चाहिँ जहाँ जानुहुन्छ तपाईले बोक्नु पर्ने हुन्छ आफ्नो परिचयको लागि। र कोरियाबाट फर्केर नेपाल जानु हुँदाखेरि अन्तिममा त्यो एलियन कार्ड चाहिँ तपाईले चाहिँ फिर्ता गर्नुपर्ने हुन्छ। 9 नम्बर दैनिक जीवन। दैनिक जीवनमा चाहिँ हामीले फोहोर फाल्दाखेरि चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। जस्तै कि सामान्य रद्दी टोकरी अथवा खाद्यान्न फोहोरहरू भयो, प्लास्टिकका फोहोरहरू भयो, सबै अलग अलग चाहिँ तपाईले राखेर चाहिँ तपाईले फाल्नुपर्ने हुन्छ र यसलाई तोकिएको ठाउँमा झोलामा राखी, तोकिएको झोलामा राखी तोकिएको ठाउँमा चाहिँ तपाईले फाल्नुपर्ने हुँदछ। दशौं नम्बरमा लागु पदार्थ। भाङ र कोकेन जस्ता लागु पदार्थहरू चाहिँ बिक्री अथवा खरिद गरेको खण्डमा पनि तपाईले सजाय पाउनुहुनेछ र यसको सजाय चाहिँ तपाईले 10 वर्ष जेल सजाय हुन्छ भने अथवा 1 अक भन्नाले 1 अकसम्म चाहिँ तपाईले चाहिँ तिर्नुपर्ने हुन्छ। 11 नम्बरमा चाहिँ हतियार जस्तै तरवार बोक्न मनाही।
बिना अर्थपूर्ण कारण चाहिँ तपाईले हतियारहरू जस्तै चक्कु, तरवारहरू बोकेको खण्डमा चाहिँ कडा सजाय हुँदछ। र यसमा चाहिँ तपाईको 3 वर्ष जेल सजाय हुन्छ भने तपाईले 300 मान वनसम्म चाहिँ तपाईले पेनाल्टी तिर्नुपर्ने हुन्छ। र 12 नम्बरमा चाहिँ लघु अपराधको सजाय। एकदमै सानो सानो अपराधहरू जस्तै कि सिगरेटका बुट्टाहरू फाल्ने, चुइङगमहरू अनि टिस्युहरू जहाँ पाए त्यही फाल्ने हैन, अनि अभद्र व्यवहारहरू गर्दै गर्नुभएको छ, त्यस्तो कुराहरूमा पनि तपाई चाहिँ अपराधको भागीदार हुनुहुनेछ। अनि 13 नम्बरमा रहेको छ जुवा आदि। जुवा जस्तै कि महजोङ, हाइलो, सोक्तिया र कार्डहरू हैन, पासा जुवाहरू खेल्ने जस्तो कार्यहरूमा समावेश हुँदाखेरि चाहिँ तपाईलाई समातेको खण्डमा पनि तपाई सजायको भागीदार हुनुहुनेछ। अनि 14 नम्बरमा चाहिँ लाइसेन्स बिनाको ड्राइभिङ। लाइसेन्स बिनाको ड्राइभिङ नेपालमा होस् अथवा कोरियामा र जहाँसुकै होस् हैन, तपाईले लाइसेन्स बिनाको ड्राइभिङ गर्नु भनेको चाहिँ एउटा अपराधको रूपमा गनिन्छ। र कोरियामा तपाईले मोटरसाइकल सहित गाडी चलाउनु हुँदैछ भने चाहिँ ड्राइभिङ लाइसेन्सको चाहिँ अति नै आवश्यक पर्दछ। 15 नम्बरमा पिएर ड्राइभिङ। पिएर ड्राइभिङ गर्नु यदि तपाईले थोरै मात्रामा पनि रक्सीले मातेको ड्राइभिङ पनि दण्डनीय छ र यो चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। यसमा तपाई समातिनु भएको खण्डमा चाहिँ 1 देखि 3 वर्षसम्मको जेल हुन्छ भने 500 ओबेक मानवसम्म चाहिँ तपाईले चाहिँ जरिवाना पनि तिर्नुपर्ने हुँदछ। र 16 नम्बरमा रेजिस्टर नभएको गाडीहरू। रेजिस्टर नभएको गाडीहरूमा चाहिँ सकेसम्म चाहिँ इन्भल्भ हुँदै नहुनुहोला है। बिमा नभएको सवारी तपाईले दुर्घटनाको अवस्थामा क्षतिपूर्ति पनि प्राप्त गर्न सक्नुहुन्न। यदि त्यो गाडी रेजिस्टर छैन भने तपाईले त्यसबाट दुर्घटना हुँदाखेरि चाहिँ इन्सुरेन्स चाहिँ पाउनलाई एकदमै गाह्रो हुन्छ, गाह्रो होइन एकदम असम्भव नै हुन्छ। 17 नम्बरमा यौन अपराध जस्तै क्यामेरा लुकाई फोटोग्राफी गर्नु, यो चाहिँ एकदमै धेरै सतर्क रहनु पर्ने हुन्छ। यो लुकेर फोटोग्राफी गर्नुको चाहिँ एकदमै ठुलो सजाय पनि रहेको छ। तपाईले 2 वर्षसम्मको जेल सजाय भोग्नुपर्छ भने अथवा 500 मानवसम्म चाहिँ तपाईले पेनाल्टी पनि तिर्नुपर्ने हुन्छ। र यदि तपाईले त्यो फोटो खिचेर अनि बेच्नुभयो अथवा कसैलाई ट्रान्सफर गरिदिनु भयो हेर्नलाई भने अझ 5 वर्षको सजाय साथै 6 मानवसम्म चाहिँ तपाईले पेनाल्टी चाहिँ तिर्नुपर्ने हुँदछ। र 18मा चाहिँ रहेको छ अवैध मत्स्य गतिविधि। तपाईले अब जहाँ खोलाहरू देख्नुहुन्छ, नदीहरू देख्नुहुन्छ, तपाईले त्यहीँ अब यो फिसिङहरू गर्ने कार्यहरू चाहिँ गर्न एकदमै मनाही छ। यसबाट पनि तपाईले एकदमै ध्यान दिनुपर्ने हुँदछ। 19औं नम्बरमा रहेको छ आपतकालीन रिपोर्ट। आपतकालीन रिपोर्टमा चाहिँ हामीलाई जुन बेलामा पनि जेसुकै अब हुन सक्ने भएको कारणले गर्दाखेरि चाहिँ कृपया तपाईको नजिकको आपतकालीन सम्पर्कको जानकारी र महत्त्वपूर्ण डाटा चाहिँ राख्नुहोस् भन्न चाहन्छु। र केही महत्त्वपूर्ण नम्बरहरू चाहिँ आपतकालीनको लागि तपाईहरुले हेर्न सक्नुहुन्छ। यहाँनिर 112 रहेको छ ठगी, हमला वा डकैतीको लागि भने 119 यदि तपाई चाहिँ अचानक बिरामी हुनुभयो अथवा घरमा आगो लागिहरू भएको छ भने 119 मा कल गर्नुपर्ने हुन्छ। र तपाईको भिजा सम्बन्धी र अरू कोरियामा रहँदा चाहिने केही बसाइहरू सम्बन्धी केही जानकारी चाहिएमा हजुरले इमिग्रेसनमा फोन गर्न सक्नुहुन्छ। नम्बर रहेको छ 1345 1345 है। अनि त्यसपछि नोदोङबुको केही कुराहरू हैन, रोजगार र श्रम मन्त्रालयको विषयमा चाहिँ केही प्रश्नहरू रहेको खण्डमा चाहिँ 1350, 1350, यस्तै तल हजुरले देख्न सक्नुहुन्छ। त्यही अनुसार चाहिँ तपाईले चाहिँ आपतकालीन अवस्थामा चाहिँ कल गरेर त आफूलाई सहायता लिन सक्नुहुनेछ। र 20औं नम्बरमा रहेको छ हाम्रो 안산시 외국인주민상담지원센터, यानि कि हाम्रो अफिस, हैन। हजुरले जुनैसुकै समस्याहरू तपाईमा भएमा, विशेष गरी चाहिँ तपाईको तलबहरू नपाएको खण्डमा, 퇴직금 नपाएको खण्डमा, अनि विभिन्न सामान्य सानो सानो समस्याहरू पनि भएको खण्डमा चाहिँ तपाईले हाम्रो अफिसलाई सम्झिन सक्नुहुन्छ। हाम्रो अफिसको नम्बर रहेको छ 16447111, अनि 03 गर्नुभयो भने चाहिँ नेपाली भाषामा तपाईले परामर्श पाउन सक्नुहुनेछ। हुन्छ, यो 20वटा केही महत्त्वपूर्ण कानुनी नियमहरू चाहिँ हजुरहरूले थाहा पाइसक्नु भएको छ भन्ने विश्वास गर्दछु। र यो कुराहरूबाट तपाईलाई एकदमै सहायता पनि पुगेको छ भनेमा पनि यस्तै नयाँ समाचारहरू अथवा यस्तै नयाँ इन्फर्मेसनहरू लिएर चाहिँ हामी आउने नै छौँ। तपाईहरू सुरक्षित रहनुहोस् र जुनसुकै अवस्थामा पनि तपाईहरूलाई गाह्रो परेको छ भने तपाईहरूले हामीलाई सम्झिनुहोस् भन्न चाहन्छु। नमस्ते, स्टे सेफ।